नमस्कार साथीहरू, तपाईको कुनै पुरानो टिकटक एकाउन्ट छ या तपाई आफ्नो टिकटक एकाउन्टलाई कुनै अर्को मोबाइलमा लगइन गर्न चाहनुहुन्छ तर तपाईलाई आफ्नो टिकटक एकाउन्टको पासवर्ड पनि थाहा छैन र तपाईको फोन नम्बरबाट टिकटक एकाउन्ट लगइन भइरहेको छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउनेछु कि तपाईको टिकटक एकाउन्ट फोन नम्बरबाट लगइन भइरहेको छैन, यस्तो प्रकारको प्रब्लम आइरहेको छ भने तपाईले आफ्नो टिकटक एकाउन्टको पासवर्डलाई रिसेट गरेर फर्गेट गरेर नयाँ पासवर्ड राखेर कसरी लगइन गर्न सक्नुहुन्छ भनेर सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र टिकटक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाईको टिकटक एकाउन्ट फोन नम्बरबाट लगइन भइरहेको छैन र तपाईलाई आफ्नो टिकटक एकाउन्टको पासवर्ड पनि थाहा छैन भने अब म तपाईलाई मोबाइल स्क्रिनमा गएर सिकाउनेछु कि तपाईले आफ्नो टिकटक एकाउन्टको पासवर्डलाई फर्गेट गरेर नयाँ पासवर्ड राखेर कसरी लगइन गर्न सक्नुहुन्छ भनेर। र अब तपाई आफ्नो मोबाइल स्क्रिनमा जानुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो टपमा देख्न सक्नुहुन्छ use phone email user name, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टमा राखेको मोबाइल नम्बरबाट पनि लगइन गर्न सक्नुहुन्छ। यदि लगइन भइरहेको छैन, यस्तो प्रकारको प्रब्लम आइरहेको छ भने तपाई यो इमेल युजर नेममा क्लिक गर्नुहोला र तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टको नाम लेख्नुहोला। म यहाँबाट मेरो टिकटक एकाउन्टको नाम लेखेर देखाउनेछु। र साथीहरू, अहिले मैले यहाँबाट मेरो टिकटक एकाउन्टको नाम लेखिसकेको छु र तपाईले यहाँबाट आफ्नो टिकटक एकाउन्टको नाम लेखिसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँबाट तपाईको टिकटक एकाउन्टको पासवर्ड मागिरहेको छ। यदि तपाईलाई आफ्नो टिकटक एकाउन्टको पासवर्ड थाहा छैन भने तपाई यो फर्गेट पासवर्डमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, अब तपाईले आफ्नो टिकटक एकाउन्टलाई फोन नम्बरबाट बनाउनु भएको थियो कि इमेलबाट बनाउनु भएको थियो, तपाई यहाँबाट दुईवटा अप्सन पाउन सक्नुहुन्छ र तपाई यहाँबाट एउटा अप्सनलाई यहाँबाट चुज गर्नुहोला, सेलेक्ट गर्नुहोला। अहिले मैले यहाँबाट फोन नम्बरलाई सेलेक्ट गरेँ र साथीहरू तपाईले यहाँबाट फोन नम्बरलाई सेलेक्ट गरिसकेपछि सबैभन्दा पहिले तपाई यसमा क्लिक गरेर तपाई यहाँबाट नेपालमा हुनुहुन्छ भने तपाई यो नेपाललाई सेलेक्ट गर्नुहोला र तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्ट बनाउँदा कुन मोबाइल नम्बर राख्नुभएको थियो त्यही मोबाइल नम्बर तपाई यहाँबाट राख्नुहोला र तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र साथीहरू, अब तपाईले यहाँ भर्खरै राख्नुभएको मोबाइल नम्बरमा 6 अङ्कको कोड आउँछ र त्यो कोड तपाई यहाँबाट लगाउनुहोला। लगाइसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, रिसेट पासवर्ड लेखेको छ। र अब तपाई यहाँबाट आफ्नो पुरानो पासवर्ड नलेख्नुहोला, तपाई यहाँबाट आफ्नो टिकटक एकाउन्टको लागि नयाँ पासवर्ड बनाउनुहोला। र साथीहरू, मैले मेरो टिकटक एकाउन्टको लागि नयाँ पासवर्ड यहाँबाट बनाइसकेको छु र तपाईले यहाँबाट आफ्नो टिकटक एकाउन्टको लागि नयाँ पासवर्ड बनाइसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट केही समय पर्खनुहोला र अहिले तपाई देख्न सक्नुहुन्छ यहाँबाट मेरो टिकटक एकाउन्टमा नयाँ पासवर्ड सेट भइसकेको छ। मेरो पुरानो पासवर्ड फर्गेट भइसकेको छ भने यहाँबाट नयाँ पासवर्ड सेट भइसकेको छ। र अहिले तपाई देख्न सक्नुहुन्छ म मेरो टिकटक एकाउन्टलाई पनि यहाँबाट ओपन गरेर देखाउँछु। र साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ यो मेरो नयाँ टिकटक एकाउन्ट हो। अहिले तपाई देख्न सक्नुहुन्छ भर्खरै लगइन भएको थिएन भने अहिले मैले यहाँबाट मेरो टिकटक एकाउन्टको पासवर्डलाई फर्गेट गरेर रिसेट गरेर यहाँबाट मेरो टिकटक एकाउन्टलाई मैले लगइन गरिसकेको छु। तपाईको पनि टिकटक एकाउन्ट फोन नम्बरबाट लगइन भइरहेको छैन भने तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक एकाउन्टको पासवर्डलाई फर्गेट गरेर रिसेट गरेर सजिलैसँगले लगइन गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो तरिकाले तपाई सजिलैसँगले आफ्नो टिकटक एकाउन्टको पासवर्डलाई रिसेट गरेर फर्गेट गरेर आफ्नो टिकटक एकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ। र एउटा अर्को कुरा साथीहरू, यदि तपाईसँग आफ्नो पुरानो टिकटक एकाउन्ट छ र त्यो एकाउन्टको पासवर्ड पनि थाहा छैन, फोन नम्बर पनि छैन, इमेल पनि छैन भने त्यस्तो अवस्थामा तपाई आफ्नो टिकटक एकाउन्टलाई लगइन गर्न सक्नुहुन्न। तपाईको टिकटक एकाउन्टको कि त फोन नम्बर चाहिन्छ, कि त इमेल आइडी चाहिन्छ, कि त तपाईको पासपोर्ट चाहिन्छ। यदि तपाईको पासपोर्ट, इमेल, फोन नम्बर केही पनि छैन भने तपाई आफ्नो पुरानो टिकटक एकाउन्टलाई लगइन गर्न सक्नुहुन्न। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।